वैशाखको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र जारीले आज 42औं दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो र जारी सँगसँगै अरू चलचित्रहरूले कतिको कमाइरहेको छन् बक्स अफिसमा, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दयाहाङ राई, मिरुना मगर लगायतका अरू थुप्रै कलाकारहरूले अभिनय गरेको चलचित्र जारीले पहिलो दिनमा नै 2 करोड भन्दा माथिको बक्स अफिसमा कलेक्सन गरेर धमाका मचाएको थियो र आज 42औं दिनसम्म आइपुग्दा पनि चलचित्रले राम्रो कमाई गर्न सफल भएको छ। यानि नयाँ लागेका जुन चलचित्रहरू छन् तिनीहरूले भन्दा पनि चलचित्र जारीले राम्रो कमाएको छ। अहिलेको समयमा जारीपछि अलिकति भए पनि बक्स अफिसमा धमाका मचाउन सफल भएको चलचित्र डाकिनी हो। तर चलचित्र डाकिनीले सो नै राम्रो पाएको छैन। सो नै राम्रो नपाएपछि कमाई चाहिँ कसरी होस् त? तर जति पनि हलमा डाकिनी लागिरहेको छ त्यहाँ चाहिँ हाउसफुल नै गर्न सफल भएको छ। यानि चलचित्र डाकिनीलाई दर्शकहरूबाट राम्रै रेस्पोन्स आएको छ, तर चलचित्रमा जुन दुईवटा भाषाको प्रयोग गरिएको छ त्यसले गर्दा चलचित्र अगाडि बढ्न सकेको छैन, यानि बक्स अफिसमा धमाका मचाउन सकेको छैन। र अर्कोतर्फ चलचित्र हल्कारालाई पनि दर्शकले हलसम्म गएर हेरेका छैनन्, यानि हल्कारा चलचित्र राम्रो हुँदाहुँदै पनि बक्स अफिसमा फलप साबित हुनु परेको छ। एउटा कुरा चाहिँ मलाई ताजुब लाग्छ, अचम्म लाग्छ, किन भन्दा चलचित्र हल्कारा राम्रो हुँदाहुँदै पनि बक्स अफिसमा फलप साबित हुनु परेको छ। आखिर किन होला? के चलचित्र जारीको प्रतिस्पर्धामा परेर हल्कारा फलप हुनु परेको हो त भन्ने प्रश्न खडा हुन्छ। अब त्यसैलाई नै हामीले सत्य मान्नुपर्छ, किन भन्दा नत्र चलचित्र राम्रो हुँदाहुँदै किन बक्स अफिसमा फलप भयो त भन्ने फेरि अर्को प्रश्न पनि खडा हुन सक्छ यहाँ। र अर्को चलचित्र रहेको छ वर्षा शिवाकोटीको ए साथी सुन। वर्षा शिवाकोटीको ए साथी सुन्न भन्ने चलचित्रको प्रचार प्रसारमा कमी भएको जस्तो देखिन्छ। साँच्चै भन्नुपर्दा धेरैजना दर्शकहरूले चलचित्र हलमा लागेको पत्तो नै पाएनन्, यानि कतिले त भोलिपल्ट बल्ल थाहा पाए होलान् कि हलमा चलचित्र लागेको छ भनेर। यानि अहिले पनि चलचित्रको बक्स अफिसमा कति कमाइ भयो के भयो केही अत्तो पत्तो नै छैन, यानि दर्शकहरू हलमा गएर हेरेकै छैनन् त कताबाट कमाइ होस्। नेपालका कलाकार, निर्माता, निर्देशक देखेर मलाई ताजुब लाग्छ, अचम्म लाग्छ, आश्चर्य लाग्छ। त्यत्रो पैसा खर्च गरेर चलचित्र बनाउँछन् तर प्रचार प्रसारमा अलिकति खर्च गर्न उनीहरू कन्जुसाइ गर्छन्, आखिर किन होला? कलाकार, निर्माता, निर्देशक सबैले बुझ्नै पर्ने कुरा के हो भन्दा हामीले विज्ञापनलाई खर्च मान्न मिल्दैन, त्यो पनि लगानी नै हो। चलचित्र जारी प्रदर्शन हुनुभन्दा एक महिना अगाडिदेखि नै मिरुना मगर र दयाहाङ राई मिलेर ठाउँ ठाउँमा प्रचार प्रसार गरेका थिए। त्यसरी प्रचार प्रसार गरे, चलचित्र राम्रो भएर त आज चलचित्रले यति धेरै कमाइ गर्न सफल भयो। अब चाँडै नै चलचित्र जारीले 51 दिन मनाएको सबै दर्शकहरूले हेर्न चाहन्छन्। 51 दिन नमनास पनि कसरी आज 42औं दिनसम्म आइपुग्दा पनि अरू नयाँ चलचित्रले भन्दा जारीले नै बढी कमाइरहेको छ। 51 दिन त ढुक्कले मनाउँछ, त्योभन्दा अझै बढी मनाउन पनि सक्छ। र चलचित्र जारीले आजसम्मको दिनमा यानि 42औं दिनसम्म बक्स अफिसमा कति कमायो त भन्ने सबैको चासोको विषय बनेको छ। यति बेला विभिन्न अनलाइन मिडियाहरूले अनुमान गरेर विभिन्न खालका बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छन्, तर अफिसियल बक्स अफिस कलेक्सन भने अहिलेसम्म सार्वजनिक भएको छैन। अब टोटल अहिलेसम्मको बक्स अफिस कलेक्सन कति भयो त्यो सार्वजनिक भएपछि हामी तपाईँलाई पक्कै पनि भन्छौँ। तर आजसम्मको अनुमानलाई हेर्ने हो भने 18 करोडदेखि 20 करोडसम्म त बक्स अफिसमा कलेक्सन गर्नु नै पर्ने हो चलचित्र जारीले। यदि तपाईँहरूले पनि चलचित्र जारीलाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र कतिपटक हेर्नुभयो त्यो पनि लेख्न नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।